नमस्कार, इलेक्सन महासंग्राममा स्वागत छ। म टक खाते। राजसभाका उम्मेद्वारले पुराना दलका कुन कुन नेताहरूलाई हारको स्वाद चखाए, लज्जास्पद हार बेहोर्ने अनुहार को को हुन्, जनताले अस्वीकार गर्दा पनि उनीहरू राजीनामा दिएर घरमै बस्छन् या फेरि पदमै टाँसिन्छन्, यिनै विषयमा आज विशेष चर्चा गर्नेछु। सबैभन्दा पहिला एमालेका कुन कुन नेताले हारको स्वाद चाखिरहेका छन् यसबारे चर्चा गरौँ। तत्कालीन ओली सरकारको दम्भकै कारण जेनजी सडकमा आए। भदौ 24 गते 27 घण्टामै सत्ता उलेटफेर भयो, नेताहरूको भागा भाग नै भयो। उनै नेताहरू 6 महिनापछि चुनावी मैदानमा आउँदा जनताहरूले बाइपास गरिदिएका छन्, जसमा दाङ 2बाट शङ्कर पोखरेलले हारको स्वाद चाखेका छन्। उनलाई राजसभाका विपिन कुमार आचार्यले हारको स्वाद चाखाएका हुन्। राजसभाका आचार्यले 31,855 मत ल्याउँदा शङ्कर पोखरेलले जम्मा 11,802 मत मात्रै ल्याए। त्यस्तै एमालेका प्रभावशाली नेता विष्णु प्रसाद पौडेलले पनि हार बेहोरेका छन्। रूपन्देही 2बाट राजसभाका सुलभ खरेलले 56,550 मत ल्याउँदा एमालेका पौडेलले जम्मा 12,861 मत मात्रै ल्याए। त्यस्तै झापा 3मा पूर्व सभामुख समेत रहेका देवराज घिमिरे पनि हार नजिक पुगेका छन्। उनलाई पूर्व उपसभामुख समेत रहेकी इन्दिरा राणा मगरले हारको स्वाद चखाउन लागेका हुन्। झापा 3 पनि निकै एकदमै चर्चाको विषय बनेको थियो। राजसभाबाट एउटा नारी जुन चाहिँ पूर्व उपसभामुख भइसकेकी व्यक्तित्व चाहिँ चुनावी मैदानमा उत्रिएकी थिइन् भने एमालेबाट पूर्व सभामुख भइसकेका घिमिरे चाहिँ मैदानमा आउँदा देवराज घिमिरेले चाहिँ हारको स्वाद चाख्नुपर्ने बेला आएको छ। त्यस्तै झापा 5मा पनि केपी शर्मा ओली हारको सङ्घारमा पुगेका छन्। अहिलेसम्म बालेन शाहले 39,284 मत ल्याउँदा ओलीले जम्मा 10,293 मात्रै मत ल्याएका छन्। ओली निकै हारको सङ्घारमा रहेका छन्। झापा 5 देशभरको एकदमै केन्द्रमा रहेको थियो। जेनजीहरूको केन्द्रमा र पुराना दलहरूको केन्द्रमा पनि झापा 5 रहेको थियो। यसबाट कसले जित हात पार्ला निकै चर्चा चलेको थियो राजनीतिक वृत्तमा। तर बालेन शाहले एकलौटी हिसाबले मतान्तर अगाडि बढाइरहेका छन्, जहाँ कि एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला झापा 5मा चाहिँ अध्यक्ष ओलीको जित सुनिश्चित जस्तै देखिएको थियो। तर यहाँ बालेन र शाह बालेन जुन चाहिँ राजसभाका भावी प्रधानमन्त्रीका उम्मेदवार पनि हुन्, राजसभाले उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार तय गरिसकेको छ। अब चाहिँ उहाँ चाहिँ केही दिनमा नै प्रधानमन्त्रीको शपथ लिनेमा पक्का पक्की नै भइसकेको छ यो विषय। अहिले चाहिँ बालेन झापा पुगेका छन् भने ओली गुन्डुमै छन्। भक्तपुरको गुन्डुबाट चुनावी नतिजा हेरिरहेका छन्। तर एमालेको सन्तोषजनक अवस्था छैन। स्वयं अध्यक्ष केपी शर्मा ओली नै हार्नुपर्ने अवस्था आएको छ। त्यस्तै ओलीको निकै निकट रहेका र जेनजी आन्दोलनपछि पनि आफ्नो दम्ब देखाइरहेका महेश बस्नेतले पनि लज्जास्पद हार बेहोर्नु परेको छ। भक्तपुर 2बाट राजसभाका राजीव खत्रीले 34,702 मत ल्याउँदा बस्नेतले जम्मा 8,351 मत मात्रै ल्याउन सके। जेनजी आन्दोलनपछि सबैभन्दा बढी जेनजीमाथि आक्रमण हिसाबले बोलिरहेका, अभिव्यक्ति दिइरहेका व्यक्ति हुन् महेश बस्नेत। झापा 5बाट ओलीले उम्मेदवारी दिँदाखेरि भक्तपुर 2बाट चुनावी मैदानमा उत्रिएका थिए। चुनाव अघि, मतदान हुनुअघि महेश बस्नेतले चाहिँ आफ्नो जित सुनिश्चित जस्तै छ भनेर निकै भाषण, चिल्ला भाषण ठोक्थे। तर आज उनै महेश बस्नेतले लज्जास्पद हार बेहोर्नु परेको छ। त्यस्तै प्युठानबाट सूर्य थापा पनि हारको नजिक पुगेका छन्। चुनावी प्रचारमा गरेका गतिविधिले भाइरल भएका थापा केवल भाइरलमै सीमित बने। यस क्षेत्रबाट पनि घन्टीले अग्रता लिएको छ। त्यस्तै निकै रोचक विषय भनेको क्षेत्र भनेको गुल्मी 1 हो, जहाँ चाहिँ अघिल्लो निर्वाचनमा सागर ढकाल डडेलधुराबाट चुनावी मैदानमा उत्रिनु भएको थियो। तर नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवासँग हार बेहोर्नु भएको थियो। आज अहिले उनै सागर ढकाल यस निर्वाचनमा आफ्नै जन्मभूमि गुल्मी 1मा उम्मेदवारी दिएका थिए र उनले चाहिँ नेकपा एमालेका प्रदीप कुमार ग्यावलीलाई हारको स्वाद चखाएका छन्। सागरसँग प्रदीप पराजित भएका छन्। यस क्षेत्रबाट सागर ढकालले 20,341 मत ल्याउँदा एमालेका प्रदीप कुमारले जम्मा 11,209 मत मात्रै ल्याउन सकेका छन्। त्यसै गरी उता एमालेका राजन भट्टराई र ईश्वर पोखरेलले पनि हारको स्वाद चाखेका छन्। यसरी एमालेका 2 दर्जनभन्दा बढी हेभीवेट नेताहरूलाई राजसपाका उम्मेद्वारले उठ्नै नसक्ने गरी ढालेका छन्। यो एमालेका लागि निकै दुखद विषय हो। अब एमालेको अवस्था कस्तो हुन्छ त्यो भविष्यले तय गर्नेछ, तर यो निर्वाचनले एमालेको अवस्था चाहिँ निकै नाजुक बनाएको छ। त्यसै गरी अब चर्चा गरिहालौँ कङ्ग्रेसको। कङ्ग्रेसका सबै पदाधिकारी पराजित भएका छन्। सुधारिएको दाबी गरे पनि जनताले भने कङ्ग्रेसलाई पत्ताएनन्। कङ्ग्रेसभित्र गगन थापाको विद्रोह काम गरेन। गगन थापा नै हार्ने अवस्थामा पुगेका छन्। उनको हार पक्का पक्की नै भएको छ। सर्लाही 4बाट रासपाका अमरेश कुमार सिंहले मतान्तर फराकिलो बनाउँदै लगेका छन्। त्यसै गरी कङ्ग्रेसका महामन्त्रीहरू नै हार बेहोर्नु परेको छ। कङ्ग्रेसका महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पराजय भोग्नु परेको हो। काठमाडौँ 5बाट रासपाका सस्मित खरेलले 30,737 मत ल्याउँदै विजयी हुँदा कङ्ग्रेसका पौडेलले जम्मा 9,159 मत मात्रै ल्याउन सफल भए। यता कङ्ग्रेसका चर्चित नेता सुनिल शर्मा नै हारको सङ्घारमा पुगेका छन्। हालसम्म मोरङ 3बाट रासपाका गणेश कार्कीले 11,651 मत ल्याउँदा कङ्ग्रेसका शर्माले जम्मा 7,985 मत मात्रै ल्याउन सफल भएका छन्। आफूलाई जेन्जीको अगुवामा स्थापित गरेका र जेन्जीको अगुवा बताइरहने र कङ्ग्रेसभित्र पनि छुट्टै पहिचान बनाएका शर्मा नै हारको सङ्घारमा पुगेका छन्। यस्तो अवस्था आइपुगेको छ नेपाली कङ्ग्रेसको। त्यस्तै मोरङ 6बाट नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले हारको स्वाद चाखेका छन्। यस निर्वाचन क्षेत्रबाट रासपाकी रुबिना आचार्यले 55,513 मत ल्याउँदै विजयी हुँदा शेखर कोइरालाले जम्मा 12,850 मत मात्रै ल्याउन सके। यस्तो अवस्था छ कि जनलहर चाहिँ रासपातिर निकै देखिएको छ, ढल्किरहेको छ। मतान्तर पनि केही मात्र फरक छैन। यहाँ धेरै 4 गुणा, 5 गुणा, 6 गुणा मतान्तरको हिसाबले रासपाका उम्मेद्वारले पुराना नेताहरूलाई उठ्नै नसक्ने गरी हराइरहेका छन्। त्यस्तै धनुषा 3मा कङ्ग्रेसका विमलेन्द्र निधिले पनि हार बेहोरेका छन्। धनुषा 3बाट मनिष झाले 43,988 मत ल्याउँदै विजयी हात पार्दा विमलेन्द्र निधिले जम्मा 16,652 मत मात्रै ल्याउन सके। त्यसै गरी विनोद चौधरी सहमहामन्त्रीद्वय फर्मुलाह र प्रकाश स्नेही पनि पराजित भएका छन्। कङ्ग्रेसका चर्चित नेताहरूलाई रासपाका नेताले धुलो चटाएका छन्। भदौ 23 गते, 23 र 24 गतेको जेन्जी आन्दोलनपछि कङ्ग्रेसभित्र गगन थापाले निकै नारा उठाएका थिए, आवाज उठाएका थिए। शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस चुनावी मैदानमा उत्रिए। अब कङ्ग्रेस पत्ता साफ हुन्छ, हाम्रो साख नै जोगिँदैन भन्ने भाष्यका साथ उहाँले कङ्ग्रेसभित्र विद्रोह गरेका थिए। तर आज देउबा सिङ्गापुरमा छन् भने नेपालमा चुनावी नतिजा आइरहेको छ। चुनावी नतिजा आइरहँदा गगन थापा हार्ने अवस्थामा पुगेका छन् भने नेपाली कङ्ग्रेसका सबै पदाधिकारी हारको सङ्घारमा पुगेका छन्। अब प्रश्न उठ्छ, गगन थापाको विद्रोह सही थियो या देउबालाई पाखा लगाउनु नै गगन थापा नेपाली कङ्ग्रेसका लागि निकै असफलको कारक बनेको छ, यो प्रश्न उठेको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले अब पार्टीभित्र समीक्षा हुनुपर्ने, नेतृत्वको समीक्षा हुनुपर्ने र पार्टीभित्र सम्पूर्ण कुराको मा गहन छलफल हुनुपर्ने भन्दै प्रतिक्रिया दिएका छन्। अहिले चाहिँ कङ्ग्रेसको चुनावी नतिजा एकदमै निराशजनक आएको भन्दै उहाँले चाहिँ गुनासो पोखेका छन्। त्यसै गरी अब नेकपाको पनि चर्चा गरिहालौँ। 28 घटक मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जित निकाले पनि अन्य नेताहरूको भने हरिबिजोग भएको छ। त्यसैले पनि होला जित हात पार्दा अनुहारमा निराशा छाएको छ, आँखाबाट आँसु नै खस्ला जस्तो देखिएको छ। प्रचण्डले जित हात पारे पनि पार्टीका अन्य नेताहरू पनि हारको स्वाद चाखिरहेका छन्। नेकपाका सहसंयोजक माधव कुमार नेपालको हार निश्चित जस्तै बनेको छ। रौतहट 1मा हालसम्म रासपाका राजेश कुमार चौधरीले 23,388 मत ल्याउँदै अग्रस्थानमा छन्। उता माधव नेपालले भने जम्मा 6,446 मत मात्रै ल्याएका छन्। चुनाव अघि रौतहट क्षेत्र नम्बर 1 मेरो किल्ला हो, यहाँबाट मलाई कसैले पनि टक्कर दिन सक्दैनन् भन्ने चाहिँ माधव नेपालको दम्भ थियो, उनमा चाहिँ घमण्ड थियो। तर आफ्नै किल्लामा आफ्नै घरमा आज माधव नेपालले यसरी हार्नु परेको छ कि अब सम्भवतः उनले पार्टीबाटै नै सन्यास लिन्छन्, राजनीतिबाट नै सन्यास लिन्छन् जस्तो लाग्छ। किनभने एमाले हुँदै एकीकृत समाजवादी गठन गरे, एकीकृत समाजवादी पनि फस्टाउन सकेन, अगाडि बढ्न सकेन। त्यसपछि उनै सहयात्री प्रचण्डसँग हात मिलाउँदै नेकपामा समाहित भए। आज चाहिँ उनको यस्तो अवस्था छ भने एकीकृत समाजवादीमा भएका र एमालेबाट छुट्टिएर एकीकृत समाजवादीमा गएका नेताहरू पनि अहिले हारको सङ्घारमा पुगेका छन्। त्यस्तै नेकपाका अर्का नेता नारायण काजी श्रेष्ठ पनि हारको नजिक पुगेका छन्। सर्लाही 3बाट रासपाका नरेन्द्र शाह कलवारले 21,629 मत ल्याउँदा नारायण काजीले जम्मा 7,700 मत मात्रै ल्याएका छन्। उता नेकपाका राजेन्द्र पाण्डे पनि पराजित भए। अहिलेसम्म 7 पटक निर्वाचनमा जित हात पारेका थिए, तर उनै पाण्डेलाई धादिङबाट आशिका तामाङले हारको स्वाद चखाएकी छन्। त्यस्तै चितवनको पनि कुरा गरिहालौँ। चितवन 3मा नेकपाकी रेणु दाहाल हारको सङ्घारमा पुगेकी छन्। सम्भवतः हारिसकेको नै भन्नुपर्छ। प्रचण्डकी पुत्री रेणु दाहालले चाहिँ सोभितालाई नै निकै टक्कर दिन्छन्। सम्भवतः सोभिताले यस निर्वाचन क्षेत्रबाट हार बेहोर्छन् भन्ने विश्लेषण भइरहेको थियो, चर्चा भइरहेको थियो। किनकि दुई पटक भक्तपुर दुई पटक त्यहाँको मेयर हुँदाखेरि रेणुले निकै विकास गरेकी थिइन् ती क्षेत्रमा र आफूलाई चाहिँ अब्बल साबित गरेकी थिइन्, आफ्नो काम देखाएकी थिइन्। आज चाहिँ तिनै रेणु चाहिँ चुनावमा यस्तो नतिजा आएको छ कि सोभितासँग कुनै प्रतिस्पर्धा भएको छैन। रासपाकी सोभिताले चितवन 3बाट 50,799 मत ल्याउँदा नेकपाकी रेणुले जम्मा 18,024 मत मात्रै ल्याइन्। हेर्दाखेरि यो चुनावी नतिजा हेर्दाखेरि रेणु चाहिँ निकै पछाडि छन्, उनको प्रतिस्पर्धा नै नभएको अवस्था छ। त्यसैगरी पूर्व मन्त्री गिरिराज मणि जस्ता नेताहरूले लज्जास्पद हार बेहोरेका छन्। नेकपाका अन्य नेताले हार बेहोरेर पनि होला प्रचण्ड आफ्नो जितमा खुसी भएका छैनन्। अहिलेसम्म नेकपाले जम्मा 2 ठाउँमा मात्रै जित निकालेको छ। अवस्था एकदमै नाजुक छ। अब उता मधेसवादी दलको पनि कुरा गरिहालौँ, कस्तो अवस्था छ त मधेसवादी दलहरूको। मधेसको मसियाका रूपमा हेरिएका सीके राउत र उपेन्द्र यादवले मात्रै हारेका छैनन्। मधेसवादी नेताहरूले एक सिट समेत जित्न सकेका छैनन्। त्यसैगरी सप्तरी 2बाट सीके राउतले हार बेहोर्ने भएका छन्। यस निर्वाचन क्षेत्रबाट रासपाका रामजी यादवले अहिलेसम्म 6,875 मत ल्याउँदा राउतले जम्मा 2,935 मत ल्याएका छन्। त्यसैगरी सप्तरी 3बाट पनि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हार्ने सङ्केत देखिएको छ। सप्तरी 3बाट रासपाका अमरकान्त चौधरीले 8,775 मत ल्याउँदै अग्रस्थानमा ओगर्दा उपेन्द्र यादवले जम्मा 6,605 मत मात्रै ल्याउन सके। त्यसैगरी सर्लाही 2बाट राजेन्द्र महतो हारको सङ्घारमा छन्। यस क्षेत्रबाट रासपाका रबिन महतोले 30,038 मत ल्याउँदा राजेन्द्र महतोले जम्मा 4,393 मत मात्रै ल्याउन सके। त्यसैगरी उता पत्रकार ऋषि धमलाको बारेमा पनि चर्चा गरिहालौँ। प्रभु शाहको आजपाबाट उम्मेदवार बनेका ऋषि धमलाले पनि हारको स्वाद चाखेका छन्। रौतहट 4बाट चुनावी मैदानमा उत्रिएका धमलाले हमला गर्न सकेनन्। उल्टै रासपाले हमलामाथि धमलामाथि हमला गरेको देखिन्छ। यस क्षेत्रबाट रासपाका गणेश पौडेलले 23,660 मत ल्याउँदै अग्रस्थान कायम गर्दा धमलाले अहिलेसम्म 296 मत मात्रै पाएका छन्। उनले चाहिँ नेताहरूले चाहिँ रातारात पैसाको खोलो बगाएका कारण यस्तो चुनावी नतिजा आएको आरोप लगाएका छन्। तर यो आरोप केवल उनको आफ्नो दाबी मात्र देखिन्छ, किनभने सत्यता के हो भने जनताले अहिले चाहिँ राजसपालाई 5 वर्षका लागि जिताउनुपर्छ, एकपटक भएर चाहिँ एकपटक हेरौँ, 5 वर्ष हेरौँ। त्यसैले राजसपाका उम्मेदवार होइन, एकपटक राजसपा प्रधानमन्त्री बनाउनको लागि, सरकारको नेतृत्व गर्नको लागि भए पनि घन्टीमा छाप ठोकौँ भन्ने मनसायले भोट दिएको देखिन्छ। तर यहाँ रोचक विषय के छ भने देशभर राजसपाको लहर चल्दा पनि राजसपाकी विनिता कठायतको भने लज्जास्पद हार भएको छ। जुम्ला 1बाट राप्रपाका ज्ञानबहादुर शाहीले 11,461 मत ल्याउँदै अग्रस्थान कायम गरेका छन् भने रासपाकी कठायतको भने बेहाल छ। अहिलेसम्म उनले जम्मा 329 मत मात्रै पाएकी छन्। अहिलेसम्म राप्रपाका शाहीको मात्रै जीत सुनिश्चित देखिएको छ। उता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन झापा 3मा हारको सङ्घारमा पुगेका छन्। यता काठमाडौँ 5मा राप्रपाका कमल थापाकै जमानत जपत भएको छ। यो त भयो राप्रपाको कुरा। अब कुलमान घिसिङको बारेमा पनि चर्चा गरिहालौँ। कुलमान घिसिङ कस्तो अवस्थामा पुगे, यस्तो अवस्थामा के हो त कारक, यसबारे पनि थोरै चर्चा गरिहालौँ। कुलमान घिसिङले हारको स्वाद चाख्न पुगे। उज्यालो नेपाल पार्टीका अध्यक्ष राजुनाथ पाण्डेले उनलाई हराएका हुन्। राजुनाथ पाण्डेले 18,757 मत ल्याउँदा कुलमानले जम्मा 11,171 मात्रै मत ल्याए। वर्षौंदेखि पार्टीको लगानी र पसिना माटोमा मिसिँदा अब विगत पुराना नेताहरूले के गर्छन् त्यो भविष्यले देखाउनेछ। तर कुलमान घिसिङ पहिलो गाँसमै ढुङ्गा लागेको छ। कुलमान घिसिङलाई रासपासँग भएको सहमति 12-14 दिनमै तोडेपछि, 12 दिनमै तोडेपछि कुलमान घिसिङको ओह्रालो यात्रा लागेको थियो। सम्भवतः काठमाडौँ 3बाट चाहिँ कुलमान घिसिङले जित्नुपर्ने हो, उनी चाहिँ एकदमै दावेदार थिए। तर अहिले घन्टीको लहरले चाहिँ राजुनाथ पाण्डेले जितेको देखिन्छ। अब विषय के हो भने वर्षौंदेखि पार्टीको लगानी र पसिना माटोमा मिसिँदा अब हार बेहोरेका नेताहरू पार्टीको जिम्मेवारीबाट बिदा हुन्छन् वा फेरि पदमै टाँसिन्छन्, यो समयले बताउनेछ। तर नैतिकता भए राजीनामा दिएर घरमै बस्नुपर्छ। जनताले अस्वीकार गरेपछि फेरि पदमै टाँसिन नैतिकताले दिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले भने नैतिकता देखाएका छन्। काठमाडौँ 1बाट तेस्रो पटक हार बेहोरेपछि उनले पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिएका हुन्। उनले यो राजीनामालाई दलीय राजनीतिबाट तत्कालका लागि बिदा भनेका छन्। शनिबार सामाजिक सञ्जालबाट मिश्रले राप्रपाका सबै जिम्मेवारीहरूबाट राजीनामा दिए पनि राजसंस्था पुनर्स्थापना र सुशासन लगायतका मुद्दाप्रतिका आफ्ना अडान यथावत रहेको बताएका छन्। रविन्द्र मिश्रले नैतिकता देखाए, अब पालो अन्य नेताको। दर्शकबिन अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।